हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ अब यहाँ तल बारीमा आज चाहिँ बोरी टिप्नु लागेको, निकै दिन भयो नटिपेको। अनि बोरा चाहिँ सुकिसक्यो नि त, अब टिप्ने बेला थमाधमी भइसकेको। अस्ति नै नभ्याएर त्यतिकै टिपेको छुइनँ, सदा त अलिअलि टिप्दैछु को, अहिले त भ्याएको पनि छैन टिप्नलाई। अनि म र बिन्ता राई, बिन्ता पनि घरमै छ, भाइ चाहिँ यहाँ तल चौतारा यहाँ तल लगाउँदै हुनुहुन्छ। अनि सघाउनु गएको छ भाइ चाहिँ आज गिटी बलुवाहरू खोइ के के गर्ने अरे। अनि भाइ चाहिँ कान्छा भाइ चाहिँ सघाउनु गएको छ।
म चाहिँ
अनि जेठा
मिस्टेक गइहाल्नु भएछ अनि म चाहिँ फर्किआएको।
हल्ला नगर त एकछिन। अनि जेठा भाइ चाहिँ माथि लेकदेखि झरेको थियो, तल चामल ल्याउनु गएको छ, माथितिर चामल लाने अरे। अनि बिहान झरेको थियो। अनि भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ हाम्रो, सबैजनालाई माया गरेर हेरिदिनु होला है त सबैजनाले। अनि भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला, अनि सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो मम्मीको चाहिँ उहाँ दुई दुई हप्तामा हस्पिटल बोलाइरहनु भएको छ, त्यही भएर चाहिँ मम्मी चाहिँ अहिले आउनुहुन्न, अब कहिलेसम्म बोलाउने हो। अनि अब यहाँदेखि त आउनु त भ्याइँदैन नि त, अनि वहीँ बसेर बोजूहरूले, माइजूहरूले, मामाहरूले लग्दै हुनुहुन्छ हस्पिटल। मम्मीको जहाँ रक्सी खाएन भने चाहिँ निको हुन्छ भन्दै हुनुहुन्छ अरे। अब यहाँ गाउँ आएपछि त खाइहाल्नुहुन्छ होला, कसरी खानु नदिनु के गर्नु है। भिडियो हेर्दै गर्नु होला सबैजनाले। बिन्ता यहाँ हुनुहुन्छ।
म चाहिँ रोटी खाँदैछु। सेवा नमस्ते म्याम मिस
ए सेवा नमस्ते, my name is Binta Rai. उसको रोटी चिल्लो तल है। अनि तपाईँको खबर के छ भनिदिनु नि।
ठिक छ।
ठिक छ। अनि के के भन्नु मन लागेको छ भन न।
त्यो नुनको ढोक्रो के छ भन्नुहुँदै थियो, त्यो भएर नुन हो, नुन।
अघेनको छेउमा भन न।
अघिको छेउमा,
के भनेको कुरै बुझिनँ मैले।
अघिको छेउमा
अघेनको छेउमा एउटा ढोक्रो छ, त्यहाँ चाहिँ सुँगुरलाई दिने
अघिको छेउमा एउटा ढोक्रो छ, त्यहाँ चाहिँ सुँगुरलाई दिने नुन
नुन छ हाम्रो।
छ हाम्रो।
कहिले नै रोटी अँ हुन्छ, खाउ न लु, जानुपर्छ। माम खाएर पनि रोटी खान्छ मेरो साथी त, खतम हुनुहुन्छ उहाँ त। एकछिनमा कुखुराहरू पुरा को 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 गर्दैछ उपरतिर।
के हो तपाईँको यो के भएको यो?
कुन हौ फुटेको नि मेरो घाउ यस्तो भएको छ, हात्ती बर्खामा घाउ भएको यस्तो भयो। पानी खाँदै गरेको यहाँ घाम लागिरहेछ नि त अहिले चाहिँ, अनि खाना खाएर यत्तिकै बसेको बसेकै भइयो।
दुईजनाको सेम सेम। हेर्नु
जम्मै कुखुराहरू यतातिर यहाँ ऊ त्यहाँ मल्खो राखिदिएको छ, अनि खाइरहेछ कुखुराहरू चाहिँ। जम्लो त्यहाँ हाम्रो ढोक्रो लगेर जानुपर्छ होइन, चट्टसँगले। यहाँ छ ढोक्रो चाहिँ, मैले चाहिँ जुठाराहरू यहाँ धोएर सुकाएर छु आरीमा। यहाँ चाहिँ हामी बोरा टिप्नुपर्ने हुन्छ लिन। कच्चे लानुपर्छ होला हौ, टुप्पा भाइले बिहान अलिकति मात्रै काटेछ। कच्चे यहाँ नै, यो कच्चे बोक त।
Thank you.
Thank you अरे लिन।
Thank you भन्नुपर्छ।
कुहिरो लागेर आकाशमा यस्तो भइरहेछ है। ए पानी बिन्ताले खोलेर छ्यारेर मार है मजाले। हाम्रो गाईहरू तल बुनु चाहिँ पराउँदैछ। कच्चे बोक्नु सक्नुहुँदैछ?
सक्दैछु, यता गरम छैन नि।
भित्र भित्र जाउँ है, हामी चाहिँ पर जाने हो।
हाम्रो गाईको गोठ चाहिँ यहाँ सारेको छौँ। आज बिहान मैले खल्पी खाएको, पेट दुख्दैछ मलाई। अहिले के भएको, खोर्सानीले बिसाइहाल्छ हौ। पहिला त म कति धेरै खान्थेँ, हरियो खोर्सानी त मैले दुईवटासम्म खान्थेँ, साँच्चै हो। अहिले चाहिँ खानै सक्दैन, खोर्सानी मनपर्छ फेरि खान्छु, पेट दुख्छ अहिले त। हाम्रो बारीहरू यस्तो छ, यतातिर बोरीहरू। यहाँ चाहिँ भाइले बिहान काटिराखेको टुप्पा, यो बोरी हामी टिप्नुपर्ने हुन्छ होइन बिन्ता राई?
हजुर। दिदी चाहिँ टुप्पा काट्नु हुँदैछ। दिदीले चाहिँ बोली टिप्नु बोलाउनु हुँदैछ, त्यो भएर आउँदैछु। कहाँ कहाँबाट आया झुम्लुक दिदी। अच्छा।
अहिले चाहिँ मैले काटेर यति बनाएको छु। यहाँ पर भाइले बिहान काटेको नि यहीँ लिएर राखेको, यहाँ घाम छ नि त, अनि यतातिर मैले काटेको। अहिले यताको टुप्पा लु टिप्नुहोस् न बिन्ते, टिप्नुहोस् न। ए यता उनीहरूले बुन्नु चाहिँ टिपिरहेछ, यहाँ टिप्दै लाउँछौँ हामी चाहिँ।
तपाईँ के भन्नुहुँदैछ अरे? भनिराख्नुपर्छ होइन अघि।
1 2 भन त पढ, बडो मुस्किल छ, पुरा मुस्किल। 1 2 भन न,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20।
मलाई नहेरी हौ। कुटा खान्छ बितालाई पनि, कुटा खान भने यस्तै गर्छ हौ। आज चाहिँ एकदम धेरै घाम लागिरहेछ।
दिदी बोरी टिपेर हल्लाउँदै ल्याउनु पर्छ भन्नुहुँदै थियो होइन? दिदी
त्यो भएर टिप न, यो ठुलो खालको रहेछ, यो कत्रो कत्रो भयो।
कति धेरै हौ यहाँ भेटिनँ। फेरि यो यस्तै बन्यो भने होइन, फेरि डराउने बेला यस्तो हुन्छ, परेको हुँदैन खर्र
घाँस छ कि छैन तल कालमा
अहिले चाहिँ यहाँ सक्न आँट्यो
चराउनु नि
दिदी।
गर्नु भयो। अहिले चाहिँ हाम्रो बोरी यति भयो अनि टुप्पा चाहिँ यति धेरै भयो होइन बिन्ता राई? अब चाहिँ म यहाँ गाईलाई म घाँस लाउँछु। अब अघि बिहानदेखि लगाएको छैन, यहाँ पर काटिराखेको छ भाइले। अनि पल्लोघरको बुहारीहरूको भैँसीहरू यतातिर चरिरहेछ। म घाँस लाउनु गएको है। ओ घर घर गरिन न।
कहाँ कता कताबाट जाने?
मैले चाहिँ गाईलाई ऊ पर घाँस लगाइदिएको छु।
कताबाट जाने?
यता ठाडो हौ, यता बिस्तारो गर्नु है, के लानु नै आउनै भरेतिर डुल्नु। म चाहिँ भ्याउँदिनँ नै होला नि। ने ल सुत्दिनँ न।
आया।
गइयो ढोका बोकेर। ओइ कच्चे बिन त अले कच्चे चाहिँ कस्तो कुभिन्डो पनि यहाँ ल्याएर बोकेको त अप्ठ्यारो पो भयो। यता रहेछ है कुभिन्डो, एकछिनमा ल्याउनु आउनु पर्यो, चारो बसाउनु पर्ने। त्यो गइसक्यो। यो तल उसारे त म तल कुभिन्डो लिएर आउँछु ल।
ल।
यहाँ मैले चाहिँ राखेँ, यो चाहिँ कुभिन्डो हो। अब चाहिँ म चारो उसिन्नु पर्ने हुन्छ। यहाँ तल कुभिन्डोहरू छ, ननिकाली छ आज चाहिँ कुभिन्डो। म कुभिन्डो निकाल्न जान्छु। अब चाहिँ एक डोकामा एक डोका लिएर चारो बसाउनु पर्ने हुन्छ। म त्यो चाहिँ खिच्दिनँ है, भरे चारो पकाइसकेपछि चाहिँ देखाउँछु म तपाईँहरूलाई।
अब त
ए हात यहाँ गर्दैछु। अहिले चाहिँ मैले चारो पकाइसक्नु लागेँ, एक भाँडा बनाएँ काटेर। अब यो पनि लगाइदिने हो। भरे बेलुका दिने चारो त छ, अब यो भोलि बिहानको लागि। चारो पनि मैले बसाइसकेँ। आज ढोरले सबै मेरो हातहरू यस्तो बनाइदियो, कोथारिदियो। ढोरको त्यो तिखो तिखो हुन्छ नि त, कस्तो मजाले काट्छ कि त्यसले चाहिँ हात। अनि अघि काटेर आगो झलल्ल बलिरहेछ अहिले मजाले। चारो चाहिँ भरि भयो। अब चाहिँ हात धुनु जानुपर्ने हुन्छ। म चाहिँ हात यस्तो भइरहेछ। अहिले चाहिँ मैले यहाँ तातो पानी तताएको छु चिया खानुलाई। बेन्ताराई चाहिँ यहाँ पिरा मलाई दिँदैछ, यो पिरा अरे, म चाहिँ यहाँ बस्नु अरे। अनि हाम्रो यता क्याट हुनुहुन्छ। हजुर हुन्छ। अब चाहिँ हामी चिया बनाएर रोटी खाजा खान्छौँ। अहिले चाहिँ 3:30 भइसक्यो। यहाँ मैले चियापत्ती लिएको पोखिएर यति भएको छ। चिनीहरू पनि यहाँ बोकिलिएको छु मैले। अनि यहाँ छ रोटी चाहिँ।
मजा आएगा दीदी, मजा आएगा,
हजुर मजा आइन्छ। पिरा लिएर आएको
मजा आएगा, मजा आएगा। त साँच्ची के ठुलो छ, ठुलो हेर्नु न त।
होइन, कसरी ठुलो छ? न होइन, बिल्कुल होइन।
यो बिल्लीले पो मलाई हेर्छ। ढुक्कै ढुक्कै,
अब चाहिँ हाम्रो चिया पाएको है त। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। बस न यहाँ मजाले
मैले ढुकै ढुकै आज ढुकै ढुकै। ए
ढुक्कै ढुक्कै हो र। हल्का रोटी त तताउनु, किन तताउनु, नतताइ खानु पर्ला। रोटी मैले बनाएको रोटी हो, सेलरोटी। बुना आइज, म त खानु थालेको।
खाँदै गर्नु न, म च्याङ गर्छु, यो च्याङ गर्छु।
बुनुले पनि खाइरहेको छ अहिले चाहिँ। अनि तिमी त बिहानदेखि आज रोटी मात्रै खाएको देखिरहेको छौ त नि, मैले देखिरहेको छु त।
अनि रोटी खानु मन लाग्छ। भाभी गइसकेर म चाहिँ फर्किआएको। अघि पनि
मिठो छ,
मिठो छ। खानु थाल्नु मिठो ने मिठो छ।
मिठो छ है।
चिया चाहिँ कति गुलियो मिठो।
ल गुलियो बनाउँछु म, गुलियो बनाउँछु नि त।
तपाईँ त्यो चियामा
अब तिमी नि तिम्रो काम नि फुलमा पानी लगाएर पर्नु ल, म चामल केलाउँछु है।
मिठो
फुलमा पानी लाग्दैन पेप्सीमा,
पेप्सी त छैन
तल झ।
कहाँ?
उफ, गर्मी नै भयो आगोको छेउमा बसेर खाजा खाएको त। के भयो, के भयो बिन्दा? अब चाहिँ आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। म चाहिँ अब चामल के अरे मकै पिसेर अस्ति ल्याएको त्यो निफनेको छुइनँ क्या नभ्याएर, अनि खालि मेरो कहिले पो भ्याउँछु र होइन म, अनि त्यो निफाउनु पर्ने छ भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति दिनसम्म हेरेर सबैजनाले माया गरिदिनु होला है त भन्दै सबैजनालाई बाई बाई।